मधेस र पहाडको मात्रै कुरा गर्नेहरू विखण्डनवादी भएको कंग्रेस सभापति देउवाको आरोप। घोषणापत्र तयार पार्न गठित समितिलाई कंग्रेसले दियो पूर्णता। सहमतिका लागि भन्दै अघि सारिएको 5 बुँदे प्रस्तावबारे पहिला एमालेसँग सहमति खोज्न सत्तारूढ दललाई मधेसी मोर्चाको सुझाव। विगतका सहमति कार्यान्वयन नभएकाले तत्काल विश्वास गर्न नसकिने भनाई। पूर्वाञ्चलमा स्थानीय तह निर्वाचनको माहौल तात्दै दलहरू उम्मेद्वार चयनको तयारीमा। चीनको जिङजियाङ प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाउने सरकारको तयारी। र Army My Valley Gold Cup फुटबलको सेमिफाइनलमा सिलगढीको कञ्चनजङ्घा क्लब 2-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेस र पहाडको मात्रै कुरा गर्नेहरू विखण्डनवादी भएको आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा पार्टीको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै सभापति देउवाले पहाड र मधेसको अतिवादी राष्ट्रवादको मुलुक जोड्न नसक्ने भन्दै मधेस र पहाडबीचको मेलमिलाप नै सच्चा राष्ट्रवाद भएको बताउनुभयो। कंग्रेस सधैँ मधेस र पहाडबीचको सुमधुर र सुदृढ सम्बन्धको पक्षमा रहेको उल्लेख गर्दै उहाँले पार्टीले अङ्गीकार गरेको राष्ट्रिय मेलमिलापको नीति सही अर्थमा राष्ट्रवाद भएको दावी गर्नुभयो। फरक प्रसङ्गमा सभापति देउवाले मधेसका जनता निर्वाचनमा भाग लिन आतुर रहेको भन्दै जनताको चाहना विपरीत नजान मधेस केन्द्रित दललाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनताको चाहना के हो बुझेर चल्नुहोस्, नत्र तपाईँलाई छाडेर मधेसका जनता निर्वाचनमा सहभागी हुन्छन्। सिंहदरबारको अधिकार ओडासम्म पुर्याउने काम कंग्रेसले गरेको भन्दै यो अवसरबाट मधेसका जनता वञ्चित हुन नहुने उहाँको भनाइ थियो। संविधान संशोधन पारित हुने र एमाले संशोधनको पक्षमा आउनेमा आफू ढुक्क भएको भन्दै देउवाले मधेस केन्द्रित दललाई निर्वाचनबाट नभाग्न आग्रह गर्नुभयो। संविधानलाई मजबुत बनाउन स्थानीय, प्रान्तीय र राष्ट्रिय गरी तिनै तहको निर्वाचन जरुरी रहेकाले मधेस केन्द्रित दल पनि यसमा सहभागी हुनुपर्नेमा उहाँको जोड थियो।
स्थानीय तहको निर्वाचनका लागि पार्टीको घोषणापत्र तयार पार्ने समितिलाई नेपाली कंग्रेसले पूर्णता दिएको छ। गत चैत 13 गतेको केन्द्रीय समिति बैठकले महेश आचार्यको संयोजकत्वमा स्थानीय तह निर्वाचन घोषणापत्र तयारी समिति गठन गरेको थियो। समितिलाई 35 सदस्य बनाइएको छ। समितिमा नेताहरू डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, फर्मुल्ला मन्सुर, आनन्द प्रसाद ढुङ्गाना, चीन काजी श्रेष्ठ, रामकृष्ण यादव, बद्री पाण्डे, विश्वप्रकाश शर्मा, मिन विश्वकर्मा, ईश्वरी नेउपाने, डाक्टर डिला सङ्ग्रौला, कमला पन्त, सुजाता परियार, प्रदीप पौडेल लगायत सदस्य छन्। त्यस्तै अम्बिका बस्नेत, जीवन परियार, चन्द्र भण्डारी, सीता गुरुङ, रत्न शेरचन, एनपी सावत, उमाकान्त चौधरी लगायतका नेता पनि समितिमा अटाएका छन्। सरकारमा पार्टीबाट सामेल मन्त्रीहरूलाई समितिको आमन्त्रित सदस्य तुल्याइएको छ। समितिलाई केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य, पार्टीका सांसद, सबै भ्रातृ एवं शुभेच्छुक संस्थाका अध्यक्षहरूसँग छलफल गरी घोषणापत्र तयार गर्ने जिम्मेवारी दिइएको कंग्रेसले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समितिको पहिलो बैठक पार्टी कार्यालय सानेपामा भोलि दिउँसो 3 बजेका लागि बोलाइएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राजनीतिक निकासका लागि भन्दै सत्तारूढ दलले अघि सारेको 5 बुँदे प्रस्तावमा पहिला प्रमुख तीन दलबीच सहमति हुनुपर्ने बताएको छ। स्थानीय तह निर्वाचनका लागि मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने पहलस्वरूप सरकारले राखेको प्रस्तावमा एमालेलाई पहिला सहमतिमा ल्याउन मोर्चाले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रसँग आग्रह गरेको हो। मोर्चालाई झुल्याउन मात्रै सत्तारूढले सो प्रस्ताव अघि सारेको भन्दै तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले प्रस्ताव सम्बन्धमा प्रमुख दल नै एकमत हुन नसकेको आरोप लगाउनुभयो। संविधान संशोधन विधेयक र पछिल्लो समय सरकारले राखेको नयाँ प्रस्तावका सम्बन्धमा प्रमुख प्रतिपक्ष एमालेको अडान कायमै रहेकाले तत्काल विश्वास गर्ने आधार नभएको त्रिपाठीको भनाइ छ। यसअघि सत्तारूढ दल र मधेसी मोर्चाबीच हिजो भएको छलफल सकारात्मक भएको भनिए पनि सहमति हुने सम्भावना नरहेको मोर्चा स्रोतले बताएको छ। सरकारले राखेको 5 बुँदे प्रस्तावमा एमाले सकारात्मक भए मात्र आफ्नो धारणा सार्वजनिक गर्ने मोर्चाले जनाएको छ। सहमतिका लागि गठित कार्यदलले अधिकार सम्पन्न सङ्घीय आयोग बनाएर सीमाङ्कन बाहेक विषयमा सहमति गर्न सकिने भन्दै सहमतिको 5 बुँदे खाका प्रस्तुत गरेको थियो। सत्तारूढ दलसँग यसअघि भएका कुनै पनि सहमति पालना नभएको र पछिल्लो प्रस्तावमा एमाले सहमति जनाउने सङ्केत नदेखिएको मोर्चाको बुझाइ छ।
एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले शक्ति विकेन्द्रीकरण हुने डरले केही शक्ति स्थानीय तहको निर्वाचनको विरोधमा उत्रिएको बताउनु भएको छ। नुवाकोटको विदुरमा आयोजित कार्यक्रममा नेता नेमुवाङले सिंहदरबारको अधिकार गाउँ गाउँ र जनताको घर दैलोमा पुग्ने डरले केही शक्तिले निर्वाचनको विरोध गरेको आरोप लगाउनुभयो। उहाँले संविधानको विरोध गर्नेहरूलाई अनुसूची 8 र 9 पल्टाएर हेर्न समेत आग्रह गर्नुभयो।
गाउँपालिका र नगरपालिकाले अधिकार सम्पन्न कार्यकारिणीको अधिकार पाउने व्यवस्था संविधानको अनुसूची 8मा राखिएको नेमुवाङले उल्लेख गर्नुभयो। जनताको संविधान भएकाले कार्यान्वयन बाहेक अर्को विकल्प नरहेको भन्दै उहाँले कार्यान्वयनका लागि पनि निर्धारित मितिमै निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल आयल निगमले आजदेखि युरो 4 गुणस्तरको पेट्रोल आयात गर्ने प्रक्रिया सुरु गरेको छ। यसअघिको भन्दा उच्च गुणस्तरयुक्त युरो 4 मापदण्डको पेट्रोल र डिजेलको भारतबाट लोडिङ साथै अन्य प्रक्रिया पूरा गरेको आयल निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। उच्च गुणस्तरको पेट्रोलियम पदार्थ आयात गरे पनि मूल्यमा कुनै परिवर्तन नहुने निगमले जनाएको छ। भारतीय बजारमा समेत आजदेखि युरो 4 मापदण्डको पेट्रोल बिक्री गर्न सुरु भएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले आफ्ना रिफाइनरी युनिटबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरेकाले नेपालले पनि त्यसबाट लाभ पाउने प्रवक्ता पोखरेलले बताउनुभयो। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको डिजल र पेट्रोल नेपालमा भने ढिलो गरी मात्रै आयात हुन लागेको हो। युरो 4 मापदण्ड भएको इन्धनमा सल्फरको मात्रा अत्यन्त न्यून भएकाले सवारी साधनले निकै कम परिमाणमा प्रदूषण उत्सर्जन गर्ने आयल निगमले जनाएको छ।
नेपालमा पुष्प व्यवसाय फस्टाउँदछ। यो व्यवसायमा आत्मनिर्भर बन्न उत्पादन बढाउनुको विकल्प छैन। समय सापेक्ष नीति नहुँदा तथा भएका पुष्प प्रवर्धन नीति 2069 पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा उत्पादन बढाउन समस्या भइरहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
बनाएको बिक्यो र आफूले बनाउन सक्यो भने राम्रै फाइदा हुन्छ। मासिक रूपमा अब 20 देखि 30 को हाराहारीमा हुन्छ।
बाँसबारी गोलफुटारका आशा काजी डंगोल फूल व्यवसायमा लागेको 9 वर्ष हुन लाग्यो। 3.5 रोपनी जमिनमा उनको व्यवसाय फैलिएको छ। मेहनत गर्न सके यही व्यवसायबाट राम्रो आमदानी हुने डंगोलको अनुभव छ। बनेपाका भोजराज तिमिल्सिनाको अनुभव पनि फरक छैन। 30 रोपनी जमिनमा पुष्प व्यवसाय गर्दै आएका तिमिल्सिना तयारी फूल पनि बिक्री गर्छन्। तर बोट बिरुवाहरू विदेशबाट ल्याउनु पर्ने बाध्यता रहेको भन्दै सरकारले पनि केही अनुदानको व्यवस्था गरे उत्पादनलाई झन बढाउन सकिने उनको भनाइ छ।
नेपाल सरकार अथवा सम्बन्धित निकायबाट चाहिँ त्यति फ्लोरिकल्चरलाई सपोर्ट आएको अवस्था छैन। यी सपोर्टहरू आइदियो भनेदेखि अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गरेर कम लागतमा बढी उत्पादन गरेर बेच्न सक्छौँ।
मुलुकमा 148 हेक्टर क्षेत्रफलमा खेती हुने पुष्प व्यवसाय फस्टाउँदै गइरहेको छ, तर आत्मनिर्भर भने हुन सकेको छैन। स्वदेशी उत्पादनले बजारको 80% माग मात्र धान्न सकेको छ। बजारमा सबैभन्दा धेरै स्टिक गुलाबको माग छ। दिनमा करिब 9-10 हजार स्टिक गुलाब फूल बिक्री हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको तथ्याङ्क छ। उत्पादनको हिसाबले भने कट फ्लावर दैनिक 10-15 हजार स्टिक उत्पादन हुन्छ। गत आर्थिक वर्षमा यस व्यवसायबाट 1 अर्ब 51 करोड बढीको कारोबार भएको थियो। तर पनि वर्षेनी लगभग 9 करोड बराबरको फूल बिरुवा तथा बिउ बिजन आयात गर्नुपर्ने बाध्यता छ। बैंक तथा वित्तीय संस्थाबाट सुलभ र सहज रूपमा कर्जा लगानी नहुनु, दक्ष जनशक्तिको अभाव, फूल भण्डारणको उचित व्यवस्था नहुनु तथा सरकारले पनि त्यति प्राथमिकता नदिएका कारण उत्पादन बढ्न नसकेको एसोसिएसनको गुनासो छ। त्यसैले आयातलाई प्रतिस्थापन गरी निर्यातलाई प्रवर्धन गर्न यस्तो गर्नुपर्ने बताउनुहुन्छ एसोसिएसनका वरिष्ठ उपाध्यक्ष दिलीप बादे।
उत्पादनै बढाउनु पर्यो, क्षमता अभिवृद्धि गर्ने, क्षेत्रफल बढाउने, भौतिक संरचना निर्माण गर्नुको साथसाथै सरकारको तर्फबाट पनि आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने किसिमको चाहिँ नीति नियमहरूले उपलब्ध गराइदिनु भने यो आयात प्रतिस्थापन हुँदै हामी आत्मनिर्भरतिर जान्छौँ।
39 जिल्लामा खेती हुने पुष्प व्यवसायबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा करिब 41,000 जनाले रोजगारी पाएका छन्। बिस्तारै फूल व्यवसायमा नेपाल आत्मनिर्भरता बन्दै गएको छ, तर विभिन्न समस्याका कारण पूर्ण रूपमा भने हुन सकेको छैन। आत्मनिर्भर हुन नसक्दा नै वर्षेनी करोडौं रुपैयाँ बाहिरिने गरेको छ। त्यसैले सरकारले लगानी मैत्री वातावरण बनाउन एवं उत्पादन बढाउन अनुदान तथा क्षमता अभिवृद्धि गर्ने जस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ, किनभने बलियो अर्थतन्त्र नै देश विकासको मुख्य आधार हो। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर।
नेपालमा फस्टाउँदै गरेको पुष्प व्यवसाय सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। पूर्वाञ्चलका जिल्लाहरूमा स्थानीय तह निर्वाचनको माहौल बन्दै गएको छ। मतदान स्थल छनौट भइसकेका छन् भने निर्वाचन कार्यालयहरूले मतदान शिक्षा कार्यक्रम सञ्चालनको तयारी थालेका छन्। राजनैतिक दलहरूले त एक कदम अघि बढेर चुनाव प्रचार नै सुरु गरिसकेका छन्।
जिल्लामा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि प्रशिक्षक प्रशिक्षण, निर्वाचन सामग्री तथा लेखा व्यवस्थापन तालिम सम्पन्न भएको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरका प्रमुख भक्त बहादुर भट्टराईले बताउनुभयो। प्रत्येक मतदान केन्द्रमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न स्वयंसेवक र कार्यकर्ताका लागि तालिम सञ्चालनको तयारीमा आयोग जुटेको छ। मतदाता शिक्षा कार्यक्रमको समन्वय र प्रभावकारी अनुगमनका लागि एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालनको समेत तयारी भइसकेको उहाँले बताउनुभयो। मोरङमा 5,63,000 मतदाता भए पनि निर्वाचन आयोगले अन्तिम नामावली नपठाएसम्म वास्तविक मतदाताको संख्या भन्न नसकिने भट्टराईले बताउनुभयो। मोरङमा मधेसवादी लगायत 35वटा राजनीतिक दलले दल दर्ता गराएका छन्। यसैगरी निर्वाचनको सुरक्षाको तयारीमा पूर्व क्षेत्रीय प्रहरी लगायतका सुरक्षा निकायले तयारी थालेका छन्। निर्वाचन सुरक्षार्थ खटिन पूर्वका 16 जिल्लामा म्यादी प्रहरीका लागि 46,431 जना युवा युवतीले आवेदन दिएका छन्। 40,042 पुरुष र 6,389 महिलाले आवेदन दिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सबैभन्दा बढी मोरङमा 6,862 जनाको आवेदन परेको छ। त्यस्तै सोलुखुम्बुमा मात्रै 654 जनाले आवेदन दिएको डीआईजी रमेश कुमार भट्टराईले बताउनुभयो। मधेसका जिल्ला सिराहामा 3,768, सप्तरीमा 5,007, सुनसरीमा 5,213, झापामा 6,586 जनाले आवेदन दिएका हुन्। आवेदकहरू मध्येबाट उचाइ, स्वास्थ्य परीक्षण, लिखित र अन्तर्वार्ताबाट योग्य म्यादी प्रहरी छनौट गर्ने प्रहरीले जनाए पनि राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता तथा नजिकका मान्छेलाई छनौट गर्न दबाब दिइरहेका छन्। डीआईजी भट्टराईले पूर्वका जिल्लामा निर्वाचन सुरक्षार्थ 16,772 म्यादी प्रहरी खटाइने बताउनुभयो। राजनीतिक दलहरू पनि उम्मेद्वारहरूको सूची बनाउने लगायतको निर्वाचन रणनीतिमा जुटेका छन्। पूर्वका जिल्लाहरूमा चुनावका आकांक्षीहरूले सञ्चार माध्यमबाट धमाधम आफ्ना उम्मेदवारी घोषणा गर्ने लहर चलेको छ। मोरङ स्थित एक उपमहानगरपालिका, 8 नगरपालिका र 8 गाउँपालिकामा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका नेताहरूले उम्मेदवारी घोषणा गरिरहेका छन्। जिल्लामा चुनावमा भाग लिन दल दर्ता गराएर मधेसवादी दलहरू संगठन सुधारमा जुटेका छन्। सबै मधेसवादी दल मिलेर चुनावमा जाने दबावका बीच जिल्ला नेताहरू केन्द्रको निर्णयको प्रतीक्षामा छन्। संयुक्त मधेसी मोर्चाका संयोजक तथा संघीय समाजवादी फोरमका मोरङ अध्यक्ष राजकुमार यादवले आफूहरूले केन्द्रले दिएको निर्देशन पर्खेर बसेको बताउनुभयो। मधेसी जनताले आफ्नो नेतृत्व खोजिरहेकोले यसलाई आफूहरूले नकार्न नमिल्ने बताउँदै उहाँले निर्वाचनको वातावरण बन्दै गएको प्रतिक्रिया दिनुभयो। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
बाँकेमा स्थानीय तह निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीमा भर्ना हुन तालिम गरिरहेका एक युवकको मृत्यु भएको छ। तालिमकै क्रममा चक्कर लागेर ढलेका बैजापुरका 29 वर्षीय टोट बहादुर थारूको आज मृत्यु भएको हो। म्यादी प्रहरीमा छनौटका लागि दौड पूरा गरी आराम गर्ने क्रममा चक्कर लागेर उनी ढलेका थिए। त्यहाँबाट भेरी अञ्चल अस्पताल पुर्याएको उनको उपचारका क्रममा मृत्यु भएको बाँके प्रहरीका प्रवक्ता डीएसपी सरोज पौडेलले जानकारी दिनुभयो।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको निर्माण कार्य सुरु भएको छ। ठेकेदार कम्पनी चीनको North West Civil Aviation Airport Construction ग्रुपले आजदेखि निर्माणको काम सुरु गरेको आयोजना प्रमुख ओम शर्माले बताउनुभयो। ठेकेदार कम्पनी र स्थानीय सह ठेकेदार company North West Infra Nepal प्रालीबीच लेनदेनको विषयलाई लिएर उत्पन्न विवादका कारण 2 सातादेखि आयोजनाको काम रोकिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भोजपुर डायरीबाट विद्यालयको नमस्कार। सदरमुकामदेखि गाउँसम्म स्थानीय तहको चुनावी सरगर्मी बढेसँगै राजनीतिक दलहरू प्रचार प्रसार, उम्मेद्वार भागबण्डमा व्यस्त छन्। सबैले विकासे गतिविधिलाई मुख्य एजेन्डा बनाएर प्रचार प्रसारको मैदानमा उत्रिएका छन्। यसपटकको चुनावमा एमाले र काङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विगतमा एमाले वर्चस्व जमाउँदै आएकोमा अन्य दल समेत उसलाई हराउन कसरत गरिरहेका छन्। उसले पनि आफ्नो ख्यातिलाई जोगाउन उत्तिकै तयारी गरिरहेको जिल्ला कमिटी सचिव शरण कुमार राईले बताए। सडक जोडिएको एक दशकपछि जिल्लामा पहिलो पटक लेगुवा भोजपुर 66 किमी नारदमणि थुलुङ राजमार्गको कालोपत्रे सुरु भएको छ। चैत्र 12 देखि छिमेकी जिल्ला धनकुटासँगको सिमाना लेगुवादेखि भोजपुरतर्फ काम सुरु गरेको हो। पहिलो चरणमा 10 किमी दूरीभित्र कालोपत्रेको काम हुँदैछ। मौसमले साथ दिएको खण्डमा कालोपत्रेलाई चरणबद्ध अगाडि बढाइने र जेठ मसान्तसम्ममा 22 किमीमा कालोपत्रे गरिसक्ने निर्माण कम्पनीका इन्जिनियर बुद्धि नेउपानेले बताए।
अधिकांश ग्रामीण क्षेत्रमा झोलुङ्गे पुलको पहुँच नपुग्दा सर्वसाधारणलाई आवत जावतमा समस्या हुने गरेको छ। विकट गाउँमा नदी र खोलामाथि काठ र बाँसबाट बनाइएका फड्के पुलको विकल्प नहुँदा जोखिमपूर्ण यात्रा गर्दै आएका सर्वसाधारणले वर्षेनी ज्यान गुमाउनु परेको छ। खोलाहरूमा झोलुङ्गे तथा पक्की पुल निर्माणका लागि पटक पटक माग गर्दा पनि सुनवाई नभएको उत्तरी साल्पा सिलिचौक गाउँपालिकाका स्थानीय कुबेर राईले गुनासो गरे। हरेक सरकारी तथा गैर सरकारी कार्यालयमा सूचना अधिकारी तोकिएका भए पनि उनीहरूले अनुमानकै भरमा सूचना दिने गरेका छन्। कार्यालय बाहिर मुस्कान सहितको सेवाको फ्लेक्स झुन्डाए पनि कार्यालयभित्र कर्मचारीको स्वभाव खाउला जस्तै भुक्तभोगी हुन्छ। तथ्याङ्क वर्षौंदेखि अद्यावधिक नराख्दा जिल्लाको यकिन अवस्था अनुमानकै भरमा चलेको छ। यता प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले सही र आवश्यक सूचना सेवाग्राहीलाई दिन सबै सरकारी तथा गैर सरकारी कार्यालयलाई तत्काल सर्कुलर पठाइने बताएकी छन्। हवस् त भोजपुर डायरी आजलाई यति नै। विद्या राईलाई बिदा दिनुहोस्। नमस्कार।
विद्या राईको भोजपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भक्तपुरमा कृषि मेला तथा प्रदर्शनी 2073 सुरु भएको छ। जिल्ला कृषि सहकारी संस्था लिमिटेडले आज सुरु गरेको मेलामा व्यावसायिक कृषि फार्म, कृषि कम्पनीबाट उत्पादित कृषि उपजहरू, कृषि प्रविधि, औजार सहितको 45वटा स्टल राखिएका छन्। मेलामा कृषि उत्पादन, मल, प्रविधि, माटो परीक्षण लगायतका बारेमा जानकारी गराइने संस्थाका अध्यक्ष उत्तम सापकोटाले बताउनुभयो। 60औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सुरु भएको मेलामा 35,000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। मेलाको उद्घाटन गर्दै कृषि मन्त्री गौरीशङ्कर चौधरीले सरकारले आगामी बजेटमा कृषिमा आत्मनिर्भर बनाउने बजेट ल्याउने तयारी गरेको बताउनुभयो। कृषि सहकारीको माध्यमबाट पनि कृषिको विकासका लागि सरकारले साझेदारी रूपमा काम गर्न खोजेको भन्दै मन्त्री चौधरीले कृषकलाई कृषिमा आत्मनिर्भर बनाउन सरकारले थप कार्यक्रम ल्याउने तयारी गरिरहेको बताउनुभयो। मेला भोलिसम्म चल्नेछ।
सुन यो साता प्रतितोला 600 रुपियाँले घटेको छ। साताको पहिलो दिन आइतबार प्रतितोला 54,800 रुपियाँमा किनबेच भएको सुन साताको अन्तिम दिन हिजो 54,200 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका धर्मसुन्दर बज्राचार्यका अनुसार अमेरिकी डलर बलियो हुनुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा सुनको मूल्य घटेकाले नेपालमा पनि प्रभाव परेको हो। सुन घटे पनि यो साता चाँदी भने प्रतितोला 10 रुपियाँले बढेर 805 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको जिङजियाङ प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाइने भएको छ। इस्लामिक अतिवादी संगठनले गर्ने हिंसात्मक घटना नियन्त्रणका लागि यस्तो कदम चालिएको चीन सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय प्रशासनले बस बिसाउने, विमानस्थल लगायत कुनै पनि सार्वजनिक स्थलमा पुरै जिउ ढाक्ने लुगा तथा बुर्का लगाएर हिँड्न प्रतिबन्ध लगाउने भएको हो। अधिकांश हिंसात्मक घटनामा उइघुर मुस्लिम समुदायको बढी संलग्नता हुने गरेको भन्दै यस्तो नियम ल्याइएको बताइएको छ। यसअघि स्थानीय सरकारले उनीहरूलाई अन्य प्रान्तमा यात्रा प्रतिबन्ध तथा पासपोर्ट बनाउन समेत रोक लगाउँदै आएको थियो। उइघुर समुदायले वर्षौंदेखि सरकारी दमनको सामना गरिरहेको मानव अधिकारवादी संस्थाले आरोप लगाएका छन्।
ल्याटिन अमेरिकी राष्ट्र पाराग्वेमा व्यवस्थापिका संसद कार्यालयमा आगजनी र प्रदर्शनकारीले तोडफोड गरेका छन्। चुनाव गर्नुपर्ने भन्दै राष्ट्रपति होरेसियो कार्टेसले संसदमा विधेयक पेश गरेपछि विरोधमा उत्रेका मुख्य विपक्षी दलले संसदमा आगजनी गरेका हुन्। प्रदर्शनका क्रममा विपक्षी दलका एकजना कार्यकर्ताको प्रहरी गोली लागेर मृत्यु भएको बीबीसीले जनाएको छ। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन दर्जनौं सेल अश्रुग्यास, पानीका फोहरा र रबरका गोली प्रहार गरेको थियो। प्रदर्शनमा दर्जनौं नेता, कार्यकर्ता तथा प्रहरी समेत घाइते भएका छन्। राष्ट्रपति कार्टेसले पेश गरेको सो विधेयकले प्रजातान्त्रिक व्यवस्था कमजोर पार्ने भएकाले चुनाव गराउने नगराउने विषयमा अन्य पार्टीहरूको समेत सहमति आवश्यक रहेको भन्दै विपक्षी प्रदर्शनमा उत्रिएका हुन्।
अब खेल प्रसङ्ग। विभागीय नेपाल आर्मी इलाममा जारी तेस्रो my valley gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न खेलमा पाहुना टोली भारतको सिलगुडीको कञ्चनजङ्घा फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले अन्तिम चारमा स्थान बनाएको हो। आर्मीको जितमा राजीव गुरुङ र भरत खवासले गोल गरे। पहिलो हाफको अन्तिम मिनेटमा गुरुङको गोल मार्फत अग्रता बनाएको आर्मीले 77औं मिनेटमा खवासको गोल मार्फत अग्रता दोब्बर पारेको थियो। 86औं मिनेटमा पेम्बा बिनले गोल गर्दै खेलमा फर्कने सङ्केत गरे पनि त्यसपछि थप गोल गर्न नसकेपछि कञ्चनजङ्घा पराजय भोग्न बाध्य भयो। आर्मीका striker Khawas man of the match घोषित भए। प्रतियोगिता अन्तर्गत दोस्रो क्वार्टर फाइनल भोलि झापा 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। रूपन्देहीले हिजो भारतको कोलकाताको दुर्गापुर स्टिल फुटबल क्लबलाई ट्राइबेकरमा हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने झापा 11 सिधै बाई पाएर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
राजनीतिक आडमा व्यक्तिगत स्वार्थका लागि ओलम्पिक कमिटिलाई प्रयोग गर्दा विवाद समाधान गर्न नसकिएको खेलकुद मन्त्री दलजित श्रीपाइलीले बताउनु भएको छ। अदालतबाट मान्यता प्राप्त रुक्म शमशेर राणा पक्षले स्थानीय प्रशासनको आडमा ललितपुरको साधुबाटोमा रहेको ओलम्पिक भवनमा प्रवेश गरेपछि नेपाली खेलकुदको क्यान्सर मानिने ओलम्पिक विवाद पुनः उत्कर्षमा पुगेको छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै मन्त्री श्रीपाइलीले नेपाल ओलम्पिक कमिटिका दुवै पक्ष विवाद समाधानका लागि इमान्दार नदेखिएकाले समस्या समाधानमा जटिलता उत्पन्न भएको बताउनुभयो। श्रीपाइलीले भन्नुभयो, वार्ता र संवादमा बस्दा सकारात्मक कुरा गर्ने तर बाहिर निस्किएपछि व्यक्तिगत र राजनीतिक स्वार्थ प्रेरित तरिकाले अघि बढ्ने काम भएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त जीवनराम श्रेष्ठ पक्ष एमालेका नेता हुन् भने राणा पक्षमा कङ्ग्रेस निकट पदाधिकारीको बाहुल्य छ। अदालतबाट मान्यता प्राप्त राणा पक्षले ओलम्पिक भवनमा प्रवेश गर्न खोजेपछि सिर्जना भएको विवाद समाधानका लागि खेलकुद मन्त्री श्रीपाइलीले दुवै पक्षसँग छलफल गर्नुभएको थियो। दुवै पक्षले समस्या समाधानमा इच्छा नदेखाएपछि ओलम्पिक विवाद पुनः बिउतिएको छ। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। मधेस र पहाडको मात्रै कुरा गर्ने विखण्डनवादी भएको कङ्ग्रेस सभापति देउवाको आरोप। घोषणापत्र तयार पार्न गठित समितिलाई कङ्ग्रेसले दियो पूर्णता। सहमतिका लागि भन्दै अघि सारिएको 5 बुँदे प्रस्तावबारे पहिला एमालेसँग सहमति खोज्न सत्तारूढ दललाई मधेसी मोर्चाको सुझाव। विगतका सहमति कार्यान्वयन नभएकाले तत्काल विश्वास गर्न नसकिने भनाई। पूर्वाञ्चलमा स्थानीय तहको निर्वाचन माहौल तात्दै दलहरू उम्मेद्वार चयनको तयारीमा। चीनको जिङजियान प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाउने सरकारको तयारी। र army my valley gold cup फुटबलको सेमिफाइनलमा सिलगढीको कञ्चनजङ्घा क्लब 2-1 पराजित। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।